यहाँ सम्पूर्णलाई येशू प्रभुको नाउँमा जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँ मलाई कमेन्टमा चाहिँ प्रार्थनाको आग्रह आएको रहेछ, रिक्वेस्ट आएको रहेछ। अनि उहाँ कोहलपुरबाट हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ कमेन्टमा चाहिँ, जय मसीह, मेरो लागि प्रार्थनामा सम्झिदिनु होला, मेरो मेरुदण्डको नसा च्यापिएको छ, मेरो नाम दिल्ली रा हो, म कोहलपुर बाँकेबाट हो भनेर भन्नुभएको छ। मलाई आशा छ परम प्रभुले हजुरलाई निको पार्नुहुनेछ। म तपाईँको लागि आज प्रार्थना गर्नेछु। प्रार्थना गर्नुभन्दा पहिले चाहिँ हामी केही परमेश्वरको वचन हेर्नेछौँ। र त्योभन्दा पहिले चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दै गर्दाखेरि चाहिँ भिडियोको तल डिस्क्रिप्सनमा चाहिँ म वाट्सएप नम्बर छोडिदिनेछु। तपाईँले सिधै वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर प्रार्थना विषयहरू राख्न सक्नुहुनेछ। प्रिय मण्डली परिवार, अनि उहाँको लागि पनि तपाईँहरूले व्यक्तिगत रूपमा प्रार्थना गरिदिनु होला। हाम्रो दिलीसराको लागि चाहिँ आन्टीको लागि प्रार्थना गरिदिनु होला भन्न आग्रह गर्दछु। र प्रिय मण्डली परिवार, आज हामी प्रार्थना गर्नुभन्दा पहिले चाहिँ हामी परमेश्वरको जीवित वचनलाई हामी अध्ययन गर्नेछौँ। अनि यहाँ चाहिँ यशैया 53:5 के लेख्दछ भने, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रो अधर्मका निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कर्राको चोटले हामी निको भयो भनेर यहाँ लेखिएको छ। आमेन। अनि यसले चाहिँ के बताउँछ, के सन्देश दिँदछ भन्दै गर्दाखेरि चाहिँ येशू आउनुभन्दा केही धेरै वर्ष पहिले यशैयाद्वारा बोलेको अगमबाणी यो चाहिँ येशूको प्रतिनिधि जनाउँदछ कि येशूले मानिसको पापको लागि, मानिसको रोगी बिरामीको लागि येशूले चाहिँ कर्राको चुताइ खानुहुनेछ, क्रुसमा टाँगिनुहुनेछ। अनि उहाँले बगाउनु भएको रगत, होइन, उहाँले बगाउनु भएको त्यो रगत कर्राको चुताइले चाहिँ निको हुनेछौँ, निको पारिनेछ, उनीहरूमा आउने अशान्ति चाहिँ हट्नेछ। तर उनीहरूमा चाहिँ येशूले खानुभएको चुताइ र अशान्तिको कारणले गर्दा उनीहरूको जीवनमा चाहिँ शान्ति आउनेछ भनेर चाहिँ यशैया अगमवक्ताद्वारा चाहिँ बोलिएको वचन हो। त्यस कारणले गर्दाखेरि ठिक जब समय आयो अनि येशूले चाहिँ सारा अधर्म गर्ने काम गर्ने मानिसको निम्ति, रोगी बिरामीहरूको निम्ति चाहिँ येशूले 49को कर्रा क्रुसमा खानुभयो। क्रुसमा झुन्डिनु पर उहाँले रगत बगाउनुभयो। अनि जब उहाँले रगत बगाउनु, उहाँले भन्नुभयो ठुलो स्वर कराएर, एलाइम एलाइम लामा सबस्तानी, हे परमेश्वर, हे परमेश्वर, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो भनेर उहाँले चाहिँ प्राण त्याग्नुभयो। अनि उहाँले त्यो भन्दा अगाडि के भन्नुभयो? यिनीहरू केही पनि जान्दैनन् पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। यसै कारण प्रिय, येशूमा जसले विश्वास गर्दछ उसको रोग निको पारिएको छ। किनभने येशूले भन्नुभयो, मैले धर्मीलाई होइन तर पापीलाई बचाउन आएको छु। उहाँले तपाईँ अनि म जस्तो पापीलाई बचाउन उहाँ चाहिँ आउनुभएको। अनि उहाँले चाहिँ हामीलाई हाम्रो रोगहरूबाट, हाम्रो समस्याहरूबाट छुटकारा गर्नलाई चाहिँ आउनुभएको छ। तपाईँ हाम्रो पाप, तपाईँ हाम्रो अशान्ति, तपाईँ हाम्रो रोग बिरामी सबै कुरा येशूले आफ्नो कर्राको चुताइमा उहाँले निको पार्नु भएको छ। आमेन, हालेलुया। यस कारणले गर्दा प्रिय मण्डली परिवार, आउनुहोस् आज हामी हाम्रो डिल्ली सरा आन्टीको लागि हामी प्रार्थना गर्नेछौँ। दयालु जीवित जिउँदो परमेश्वर, म तपाईँलाई समय र यस घडी म तपाईँलाई धन्यवाद दिँदछु कि प्रभु परमेश्वर येशू मसीहको नाउँमा म तपाईँलाई धन्यवाद दिँदछु। पवित्र आत्माजी, किनभने यहाँ वचनमा लेखिएको छ कि तपाईँ येशूले खानुभएको 49को कर्राको चुताइले निको पारे। तपाईँ हाम्रो अधर्मको निम्ति पेलिनुभयो, मारिनुभयो, हामीमा आउने दण्ड तपाईँले भोग्नुभयो। तपाईँले भोग्नुभएको त्यो कर्राको चुताइ अशान्तिले, मृत्युले हामीले जीवन पाएका छौँ, शान्ति पाएका छौँ भनेर यहाँ वचनमा लेखिएको छ। अनि किनभने तपाईँ त हाम्रो अधर्मको निम्ति छेडिनुभयो, हाम्रो अधर्मको निम्ति तपाईँ पेलिनुभयो। यसै कारणले गर्दा तपाईँ हाम्रो निम्ति मारिनु भएको कारणले गर्दा, हाम्रो अधर्मको कारण तपाईँ पेलिनु भएको कारणले गर्दा तपाईँले खानुभएको 49को कर्राको चुताइले हाम्रा रोगहरू, दुर्बलताहरू निको पारेको छ भनेर वचनमा लेखिएको छ। यसै कारण पवित्र आत्मा यीशु मसीहको नाममा यो बिन्ती प्रार्थना चढाउँदछु। विशेष गरी म प्रार्थना गर्दछु हाम्रो कोहलपुरमा बस्नुहुने डिल्ली सरा आन्टीको लागि म प्रार्थना गर्दछु। हालेलुया। जति पनि उहाँ मेरुदण्डको नसा च्यापिएको छ, म विश्वास गर्दछु यस समय यस गरी हो यीशुको सामर्थ्य नाममा म चङ्गाई बोल्दछु, छुटकारा बोल्दछु। अनि त्यो नसा चाहिँ ठिक ठाउँमा आइज भने म घोषणा गर्दछु। हेब्रू 12:29 आगोमा छलाउँदछ अन्धकारको शक्ति। जति पनि उहाँको नसा च्यापिएको छ, ले नसा परमप्रभुको वचन सुन, किनभने येशूले खानुभएको 49को कर्राको चुटाइले निको पारेको छ त्यो शरीर। येशूले बनाउनु भएको, परमेश्वरले बनाउनु भएको शरीर हो। यस कारणले गर्दा परमप्रभुलाई थाहा छ त्यो नसाको हरेक नसा हड्डी मासु परमप्रभुले बनाउनु भएको। त्यस कारण म प्रार्थना गर्दछु यस समय येशूले खानुभएको 49को कर्राको चुटाले त्यो नसा ठिक ठाउँमा आइज म घोषणा गर्दछु, छुटकारा बोल्दछु। हालेलुया, छुटकारा बोल्दछु। हालेलुया। दिदी आन्टीको जीवनमा, डिल्ली सरा आन्टीको जीवनमा छुटकारा बोल्दछु। प्रभु तपाईँले छुनुहोस् यस समय यस गरी प्रभु तपाईँले खानुभएको कर्राको चुटाइको म दाबी गर्दछु, तपाईँले त्यो नसा ठिक ठाउँमा राखिदिनु प्रार्थना गर्दछु। हालेलुया। त्यो दुर्बल शरीरमा, कमजोर शरीरमा तपाईँ छुनुहोस्, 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 छुनुहोस्। पवित्र आत्मा टच येशूको सामर्थ्य नाममा, टच येशूको सामर्थ्य नाममा। प्रभु तपाईँले छुनुहोस्, छुनुहोस्, छुनुहोस्। चङ्गाई बोल्दछु परमेश्वर, चङ्गाई बोल्दछु परमेश्वर। छुटकारा, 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 छुटकारा। प्रभु उहाँको जीवनमा तपाईँले मिराकल काम गर्नुहोस्, चङ्गा र छुटकारा गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद, किनभने तपाईँ चङ्गाई गर्ने परमेश्वर, छुटकारा गर्ने परमेश्वर, निको पार्ने परमेश्वर, अभिषेक गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। अनि तपाईँले बनाउनु भएको शरीर हो, तपाईँले नै प्रभु जान्नुहुन्छ। यस कारणले गर्दा प्रभु प्रार्थना गर्दछु आजको वचन अनुसार प्रभु यो छोरीको निम्ति तपाईँ कलवरी क्रुसमा चढ्नुभयो, रगत बगाउनु भयो, आफै रित्तिनु भयो। यस कारणले गर्दा हे परमेश्वर प्रभु छोरीलाई तपाईँले छुनुहोस्, चङ्गाई गर्नुहोस्, अभिषेक गर्नुहोस्। धन्यवाद, त्यो नसा ठिक ठाउँमा आएको म विश्वास गर्दछु। धन्यवाद प्रभु आजको यो प्रार्थना गर्ने मौका दिनुभएको लागि धन्यवाद। यशायाह 49:5 अनुसार प्रभु यस वचन यो दिदीको जीवनमा, आन्टीको जीवनमा पुरा हुन सकेको होस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह, जय मसीह मण्डली परिवार, जय मसीह सबैजनालाई।
हाम्रो आदरणीय डिल्ली सरा आन्टीको लागि सबैजनाले प्रार्थनामा सम्झिदिनु होला र तपाईँहरूले पनि कमेन्टमा लेख्न सक्नुहुनेछ, प्रार्थना विषय राख्न सक्नुहुनेछ, ताकि तपाईँहरूको निम्ति प्रार्थना गर्न सजिलो हुनेछ। र मैले कमेन्ट बक्समा चाहिँ डिस्क्रिप्सनमा चाहिँ म तपाईँहरूलाई प्रार्थनाको विषय को लागि वाट्सएप नम्बर छोडिदिनेछु। तपाईँहरूले चाहिँ सिधै वाट्सएपमा कन्ट्याक्ट गरेर प्रार्थना विषय राख्न सक्नुहुनेछ। सबैलाई जय मसीह, प्रभुले आशिष दियोस्। आमेन।